आमामा
नाम काट्यो भने।
कट्टर छ टाउको नि सिंहको जत्रो यार।
अर्को अर्को।
हेलो नमस्कार हजुर, कहाँबाट होला?
दाउरा लिएर आउनुभयो। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ हामीहरू भडौरेमा छौँ, यता जङ्गलतिर आएको हामीहरू घुमघाम अनि हाइकिङ जस्तै भनौँ होइन। अङ्कलहरू पनि हुनुहुन्छ अर्को ग्रुपमा, हामीहरू यता ओलो ग्रुपमा हामीहरू छौँ। अनि एकदम मिठो हावा चलिरहेको छ, त्यही हो। अनि घुमघाम हुन्छ, भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्नु पनि नबिर्सिनु होला है त। हाम्रो चाहिँ गाउँभन्दा एकदम माथि आएको छौँ अहिले। यता पुरै पहाडहरू देखिन्छ, यताबाट दामी दामी पहाडहरू देखिन्छ। यसको हाइट कति छ भन्ने कुरा मलाई थाहा छैन होइन। हामी पहाडमा आएको छौँ। अब एकछिनपछि हामीहरू चाहिँ उतातिर जानुपर्ने हुन्छ है। भिडियोमा के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु है त। बजे सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ओइ सन्चै छु, सन्चो भएर के गर्ने हौ? ज्वरो आउँछ यहाँ मान्छे परान खुस्किन लाग्छ।
बाबा नि बाबा,
यस्तो भए यहाँ होर्से कोर्से गरिदिने भनेर
ए आमा आटो पकाउनु भयो?
आटो पकाएर पनि खाएन पनि।
यहाँ छट्टै फारो हो यो।
यो कुकुरलाई नभई हुन्न र अन्त कुकुर छ नि त अन्त।
ए यो फेरि सिस्नो, यतातिर सिस्नो मिठो हुन्छ यार।
सिस्टम टिप्न मन लाग्यो टिपेको।
हजुर
ए नमस्ते नमस्ते।
दाउरा लिएर आउनुभयो?
भरे यहाँ मुरो बरु भनेर बाबै
मुढा हजुर, ठुलै बोक्नु भएको छ त नि, गरमको डर छ क्या हजुर।
जङ्गल हुने भएर बा चिस कहाँ हल्को हुन्छ त नि।
हजुर
के गर्न आएका हुन्?
यसो बाबाले भेट्न आएको हामी त, यतातिर यसो माया लागेर उलाउरी पनि हिजो आयो, अनि त्यही भएर
अर्को अर्को
कोसँग फोन गर्ने भन्नु बाबा,
हेलो नमस्कार हजुर, कहाँबाट होला?
कोचमा चिन्दैन भनिदिनु न एकचोटि।
को हुनुहुन्छ? म नचिन्ने चाहिँ भयो यहाँ र। खै मेरो मान्छेले सोधेँ नि, म अलि कान्ने भर पाउन छाडिदिएर हजुर। ए हजुर लौ के हो कसो यहाँ अलि उसले टाउरे काम दिनै छ्याङ छ्याङ हान्न के रे हजुर। अन्त के कसो गर्दैछौ त हजुर?
आफ्नो स्वारी जता छ जाऊ जाऊ भनेर।
अन्त अहिले खाना खानुभयो हजुर? अहिले कहाँ छौ त बुढा? अन्त खाना खायौ?
के न बुढो भन्नु
कुकुर डराएर ल्याउँछ तिम्रो कुकुर।
ए कसलाई दिने फोन भन्नुभयो हजुर? दिपकलाई? लौ दिपकलाई दिने हो।
ल ल रे। यो चाहिँ छान्डो गाइज हाम्रोतिर पाउने, यो जाँड छान्नलाई प्रयोग गरिन्छ। यहाँभित्र जाँड हालेर छक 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 पार्ने जाँड पहिला थापेर तल तैरिएर झर्छ, छोक्राभरि माथि बस्छ।
छक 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 पार्ने अन्त लौडो थापेर।
पहिला पहिला चाहिँ पाउँथ्यो, धेरै बुन्थ्यो होइन बाबा, अहिले चाहिँ खासै छैन।
आज छाडेको छन् मैले बुन्छु।
आज बजारबाट किन्ने छान्डोहरू त यहाँ बाबाले बुन्नु भएको रहेछ यहाँ जाँड खाने भनेर।
बजारबाट।
हामीहरू चाहिँ अहिले चाहिँ ठुलोबाबाको भेडागोठमा आएको छौँ। भैँसीको त तल झरिसक्यो, अहिले चाहिँ यहाँ भेडागोठमा आएको छौँ, भेडा बाख्राहरू बस्ने ठाउँमा। अनि दाइ अङ्कल म अङ्कलहरू उताबाट हुनुहुन्छ। अब यहाँदेखि जानुपर्छ, हामीहरू त माथितिर जान्छौँ होला लेकतिर। हामी लेकमा छौँ, माथि नै सबै डाँडाकाँडाहरू देखिन्छ यहाँदेखि चाहिँ। अहिले देखाउँछु म तपाईँहरूलाई देखेँ जति है। अनि घरको मान्छेले टोक्दैन। अलिक पर लगिदिनुहोस् त बाबा, गोठ छोडेपछि टोक्दैन, गोठ छोडेपछि त टोक्दैन के, नडराइ कि टोक्दैन। हामी चाहिँ अहिले भडौरेमा छौँ। यो चाहिँ हामीहरू भडौरे गोठहरू बस्ने ठाउँ हो। यहाँ बाजे बाबाहरू अनि अलिकति यहाँ गोठ राखिसकेपछि त्यसपछि तलतिर गाउँतिर झार्नुहुन्छ गोठ पनि। त्यही हामीहरू यहाँ आएको छौँ। अनि यतादेखि डाँडाकाँडा खतरा देखिन्छ। अनि हामी यसपछि चाहिँ त्यतातिर जान्छौँ। आजको चाहिँ दिन भनेको चाहिँ हाइकिङ पनि हुन्छ, घुमघाम पनि हुन्छ, रमाइलो। आजको दिन जङ्गलको लागि छुट्याएको होइन, अति रमाइलो हुन्छ। साथीहरू पनि उता अरू साथीहरू अङ्कलहरू पनि हुनुहुन्छ। अनि हामीहरू यता छौँ, यताबाट अब उतातिर जान्छौँ होइन, घुमघाम यसो। भेट्यो बाटो? ए बाटै बिर्सेर गएछ हामीहरूले। जङ्गलमा बाटो कसले बिर्सिन्छ, मैले बिर्सिन्छु। यता चाहिँ दामी ठाउँहरू देखिरहेछ। योभन्दा उता चाहिँ धोरपाटन हो होइन, एकदम रमाइलो ठाउँहरू छ। यो चाहिँ घाँटी, यहाँ चाहिँ गोठहरू बस्नुहुन्छ यहाँ पनि। हामीहरू चाहिँ अहिले यहाँ आइसक्यौँ टोटके। अनि हाम्रो गाउँ चाहिँ यता तल पर्छ, सबै डाँडाकाँडा चाहिँ एकदम रमाइलो छ ठाउँ। अनि चिसो हावा एकदम मजा छ। हामी यहाँ आइरहेछौँ अहिले। अनि यता जङ्गलहरू जङ्गल जङ्गल सबै हिँडेर आएको हामीहरू, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। बाइकबाट त्यही हो। यता चाहिँ दामी देखिरहेछ यार। सर चे आइज आ आ आइज काली चे, यो भोटे कुकुर काली कुकुर हो यो चाहिँ।
तिम्रो कुकुर फर्कै तिमीलाई घर गएको भन्छ त।
चे काले काले, त्यसको नाम के हो चाहिँ?
हिरो
हिरो हिरो हिरो आइज। त्यो नि खतरै रहेछ यार कुकुर त, मा बढेल जस्तो छ त्यो झन्।
सबभन्दा त खर्कको मालै हिरो।
यो मैले यसको कुकुर देखाएको छैन यार, ठुलो कुकुर।
अब हिरो त नाम काट्यो भने
आइज हिरो। आमामा है तेरि खट्टर छ टाउको नि सिंहको जत्रो यार।
यसको त
आमामा है खट्टरै खुवाएर पाल्नु भएको छ यार।
यो यो यो
हिरो आइज हिरो आ आ चे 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 हिरो।
यो त लाटो के
सिंहको जस्तो छ कि मुख पनि कत्रो बडो छ यार। आमामा है तेरि।
नाम काटेपछि त यो त
यसको छाउराहरू पाल्नु छ चाहिँ खै घाम भयो होला यसलाई।
तिमीहरू म लड्ने भयो नि भर्खर तिमीलाई थोक्छ।
यसले आमामा चे स्वर पनि खतरा छ यार।
यो त के हो र, यो कन्दुरी
आइज हिरो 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 आइज। तर यस्तो कुकुर पाइन्न बुझे। आइज हिरो।
धौले
यसको नाम चाहिँ हिरो, डाङ्गो रहेछ यो चाहिँ, भोटे कुकुर खतरा छ यहाँ।
ओए
मिठो छैन पुछाइ पानी, ल खानुहोस् न फेरि।
पानी यस्तो पानी तालको पानी खाएर बस्नुपर्छ गोल्ला जिन्दगी।
होइन
त्यही भएर
ल यता आउनुहोस्, म नि खान्छु। अब
खान्छु माथि मोरिना मोहन भन
के के गर्नु त, अब मर्नुभन्दा बौलाउनु बेच न,
कसम
अहिले म आइदिन्छु।
तर राम्रै हुन्छ होला यार, मिठै होला नि त पानी। अनि
टालको पानी खानुपर्छ। कति
ठिक छ यार।
ए
ल अलि परान लाग्छ कि बल्ल यार।
मिठै छ।
पानी खाइयो गाइज होइन, यतातिर पानी पाउँदैन, अनि त्यही भएर हामीले चाहिँ यस्तो पानी खाएको। तर चाहिँ ठिकै छ, अब के गर्नु,
यो भनेको त आकाशको चोखो पानी हो।
आकाशबाट आएको पानी मर्नुभन्दा बौलाउनु बेस, के गर्नु त होइन।
साँच्चै।
मिठो छ, केही पनि छैन यार। म त गोबर बसाउँछ कि जस्तो लागेको थियो। यता आइज आइज हिरो छ्यो चाहिँ भोटे यो चाहिँ पुसाइको भेडाहरू हो। अनि म यहाँ भेडा फर्काउन आएको। छ्यो म्या ओ ओ हिरो
उता उता उता।
हिरो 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 तिमीतिर आउँछ, तिमी आइदियो भने त फेरि।
हिरो भाइरल बनाइदिनु पऱ्यो कि यसलाई। हामी चाहिँ भेडी गोठालो, यहाँ भेडाहरू चर्दैछ। हामी चाहिँ माथि घाँटीमा छौँ, त घाँटी। अनि यहाँदेखि दामी देखिन्छ सबै डाँडाकाँडाहरू। हामीहरू सबै बसिरहेको छौँ। ल दाइ,
हाई।
ल ल हिगुन अङ्कल, प्रकाश अङ्कल, हिजन बिसाइ हेलो गरिदिनु न बाजे अनि उता अङ्कल, हामी सबै यहाँ बसिरहेको छौँ।
हामी चाहिँ भेडा हेरेर आउँदैछौँ, भेडा हेर्दैछौँ यहाँ यतातिर।
भेडा हेर्ने, यहाँ भेडाहरू छ अनि भेडा गोल्ला बस्ने, गफसप गर्ने।
भेडा गोला
तर चाहिँ हाम्रो चाहिँ सल्लाह चाहिँ त्यो डाँडादेखि त्यो डाँडासँग केबल कार राख्ने भन्ने कुराहरू चलिरहेको छ। त्यही भएर वारिपारि त्यही भएर यहाँ डाँडा हेरेर बसिरहेको छौँ हामीहरू।
पारी पारी जय माने बाजा टोटके।
त्यहाँबाट ठ्याक्कै यहाँ चाहिँ लाउरे हिजो छुट्टी आएको, अब झ्याप्पै भन्न मन त लागेको थियो, नभनिहालौँ। ए
ल हामी त आज त भेडा गोला भएको,
भेडा गोठालो
भेडा गोठालो। ओ ओ ओ
आइज,
ओ
ग्रुप ग्रुप हुने रहेछ नि यिनीहरू नि है।
कस्तो राम्रो घाँस नि भेडा खाने यार।
यो बच्चा ए छोप्न सकिन्न यसलाई, कहाँ सकिन्छ यार। चाहिँ हाम्रो पुसाइँको भेडी गोठ, हामी चाहिँ भर्खर गोठमा झरिसक्यौँ। माथिबाट अघि माथि डाँडाबाट आएको त्यो गोठ छ, एउटा बोका त्यहाँ रहेछ। यो त भेडाको पाठा र बाख्राको बालीहरू। आइज म्या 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 म्या, त्यो साँड छ एउटा। यो आज बिहार चाहिँ के हो? आइज, घाम ताप्दैनस् तैँले? बस बस यहाँ बस यहाँ बस। चे आइज, त चिन्दैनस्? आइज ल।
होइन कि त्यो रुनी।
यो कुकुरहरूलाई चाहिँ यहाँ गोठ रेखदेख गर्ने, गोठमा मान्छेहरू नभएकोलाई रेखदेख गर्ने अनि भेडाहरू रेखदेख गर्ने गर्छ गोठमा बसेर भोटे कुकुरहरू। ब्या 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 ब्या। म चाहिँ यहाँ चाउचाउ पकाउँदैछु, भोक लागेर यहाँ पुसाइँको गोठमा। अङ्कलहरू त्यता बसिरहनु भएको छ। अनि टक्क चाउचाउ पकाएर खाएर जानु टाउलोमा। कस्तो भयो यार, फर्स्ट टाइम पकाएको, कालो कालो भएको छ यार, डरै छ क्या हो। आमा दुइटा आटोसँग खाने हो त, भोक लाग्यो, बिहान खाना खाएर आएको, त्यही भएर पाएको पाकिनँ। त्यो चाहिँ गफ छ, नुन चाख्नु पऱ्यो यार। कस्तो भएको छ अङ्कल चाउचाउ?
के अब यो भन्छ
ठेका अब यहाँ रति दिप्पा भन्ने।
दामी भएको छ। बेसार नभएर पहेँलो देखिएको छ अलिअलि। गना